आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मंगोल। विशेष गरेर नेपालमा अति हिन्दूवादी शक्तिका केही भिजिलान्तेहरूले धरानमा थुप्रै के अरे चाहिँ एउटा खुद्रा राजनैतिक पसलहरू, नाङ्ले पसलहरू चाहिँ प्रशस्त मात्रामा के अरे चाहिँ खोलेको देख्न पाइन्छ है। अनि त्यहाँ यतिखेर चाहिँ जल्दो बल्दो एउटा कुरा चाहिँ के अरे चाहिँ बजारमा आइरहेको छ। एकजना यो हुन त यो चाहिँ कतिपय प्रसङ्गहरू उठाउन मिल्छ या मिल्दैन, अब चाहिँ नमिल्ने भए पनि सुरुमै मैले चाहिँ यो प्रसङ्गको बारेमा मैले चाहिँ के अरे क्षमा चाहन्छु होइन। विशेष गरेर यो व्यक्तिगत र आन्तरिक र चाहिँ के अरे चाहिँ आफ्नो आन्तरिक मामिलाको कुरा पनि हो। यद्यपि के अरे चाहिँ म चाहिँ के अरे चाहिँ सुरुमै क्षमा चाहन्छु, तर अब त्यो कुरा अब सामाजिक सञ्जालमा आइसके पछाडि यो कुनै के अरे चाहिँ बोल्दा फरक नपर्ला भन्ने मेरो के अरे ठम्याइ छ। अहिले धरान सामाजिक सञ्जाल चाहिँ एकजना यो शुक्र कुमारी भन्ने पात्रले अत्यन्तै तातेको अवस्था छ मित्रहरू है। विशेष गरेर यो अति हिन्दूवादी शक्तिका केही भिजिलान्तीहरूले खोलेको होइन, यो एउटा घटिया र यो अराजक झुन्ड जसको के अरे चाहिँ खुद्रा यो चाहिँ नाङ्ले पसल, राजनैतिक एउटा नाङ्ले पसल खोलेका छन्, ती चाहिँ अति हिन्दूवादी शक्तिका ती के अरे भिजिलान्तीहरूले यो शुक्र कुमारी भन्ने मान्छेको अनुहार चाहिँ अहिले चाहिँ उसको पसलमा जताततै यत्रतत्र चाहिँ के अरे चाहिँ व्यापार गरिरहेको देखिन्छ र अत्यन्तै यो व्यापार चाहिँ मौलाएको अवस्था पनि छ। र विशेष गरेर म त्यो शुक्र कुमारी पात्रलाई के अरे चाहिँ के आग्रह गर्न चाहन्छु भने, प्लिज तपाईँ के अरे चाहिँ त्यो अति हिन्दूवादी शक्तिका होइन ती घटिया, ती अराजक, ती भिजिलान्तीहरूको, तपाईँका वरिपरि भएका ती भिजिलान्तीहरूको बजार बाट चाहिँ तपाईँ होइन तपाईँको अनुहार राखेर जसले व्यापार गरिरहेको छ तिनीहरूदेखि चाहिँ एकदमै तपाईँ टाढा बस्नुहोस् कि सजग रहनुहोस् होला। तपाईँको के अरे चाहिँ तपाईँ पीडित हुनुहुन्छ होला, तपाईँको आफ्नो के अरे चाहिँ न्याय खोज्ने होइन त्यस्ता न्यायिक के अरे चाहिँ निकायहरू थुप्रै छन्, तपाईँले त्यहाँ चाहिँ आफ्नो पाटोबाट आफ्नो ढङ्गबाट तपाईँले खोज्ने हो। यी अहिलेका तपाईँका जुन चाहिँ ती नाङ्ले पसल खोलेका यी भिजिलान्तीहरूले चाहिँ तपाईँलाई न्याय दिन सक्दैन। यसको निमित्त तपाईँलाई म के अरे चाहिँ तपाईँ विशेष गरेर शुक्र कुमारी पात्रलाई चाहिँ तपाईँ सजग र चनाखो रहनको निम्ति म के अरे चाहिँ हार्दिक के अरे चाहिँ आग्रह पनि गर्न चाहन्छु। र यो एक खालको यो चाहिँ जुन चाहिँ यो डिभाइड एन्ड रुल्स होइन, अब फुटाउ अनि के अरे चाहिँ शासन गर भन्ने यो के ग्रान्ड डिजाइन, यसको पछाडि ठुलै हात छ। यो पूर्वबाट के अरे चाहिँ भर्खरै उदाउँदै गरेको यो जुन चाहिँ के अरे चाहिँ श्रम संस्कृति पार्टी, जसले के अरे चाहिँ जसको नेतृत्व के अरे चाहिँ एउटा मूलवासीको छोरा हर्क साम्पाङले गरिरहेको छ, यसलाई के अरे चाहिँ के तहस नहस बनाउनको, ध्वस्त बनाउन रोक्नको निम्ति यो खालको ग्रान्ड डिजाइनहरू भइरहेको छ भन्ने कुरा पनि अब चाहिँ के अरे सबैले होइन यत्रतत्र चाहिँ के अरे चाहिँ मुखारित भइरहेको अवस्था छ। यद्यपि यो अदृश्य शक्ति को हो त भन्दा यो चाहिँ के अरे चाहिँ यो हिन्दू साम्राज्य होइन, जुन चाहिँ के अरे चाहिँ विस्तारवादी के अरे चाहिँ अभियानका एउटा के अरे चाहिँ नेतृत्वहरू नै चाहिँ त्यो शक्तिको नेतृत्व तिनीहरूले नै गरिरहेको छ र तिनीहरूले नै चाहिँ के अरे चाहिँ तपाईँ र मलाई आज यो खालको विभिन्न खालको वितण्डताहरू होइन, जस्तो के अरे चाहिँ विभिन्न खालको साम्प्रदायिक दङ्गाहरू होइन, एक खालको के अरे चाहिँ भाइ भाइ बिचमा के अरे चाहिँ फुटाउने कोसिसहरू, यो धमिलो पानीमा के अरे चाहिँ अनेक बहानाबाजी बनाएर चाहिँ एक खालको के अरे चाहिँ यो देशमा चाहिँ अनिष्ट निम्ताएर त्यो धमिलो पानीमा कतै के अरे चाहिँ राज संस्थाको चाहिँ के अरे चाहिँ पुनर्स्थापना गर्न सकिन्छ कि भन्ने अभिप्रायको साथ यो जुन चाहिँ अहिलेको के अरे चाहिँ सरकार छ, यो बाह्य हाम्रो के अरे चाहिँ जुन बालेन सरकार, यो चाहिँ जुन बाह्य चाहिँ के अरे शक्तिको इन्ट्रेस्टमा, त्यो बाह्य शक्तिको पनि एक खालको चाहिँ त्यो अन्डरवर्ल्ड होइन अथवा त्यो भूमिगत चाहिँ के अरे चाहिँ गिरोहको चाहिँ के अरे चाहिँ एक खालको चाहिँ कभरभित्र होइन उनीहरूको के अरे चाहिँ योजना अन्तर्गत बनेको यो के अरे चाहिँ बालेन सरकार ले पनि त्यही ढङ्गले आफ्नो कामहरू के अरे चाहिँ गरिरहेको देखिन्छ। त्यसो भएको कारणले गर्दा चाहिँ आज अब ठ्याक्कै के अरे चाहिँ आज चाहिँ झन्डै भाद्र महिनाको यो 6 गते चाहिँ अब हामी स्मरण गर्न सक्छौँ, एक वर्ष बित्न लाग्यो बेतिथीको विरुद्ध लड्नको निमित्त चाहिँ।
भनेर के अरे चाहिँ देशलाई खरानी बनाएर चाहिँ के अरे चाहिँ अहिले नयाँ के अरे चाहिँ सरकार होइन, बालेन सरकार बनेको पनि लगभग के अरे चाहिँ एक वर्ष दिन बित्न आँटेको अवस्था छ। यो पिरियडमा होइन विभिन्न खालका के अरे चाहिँ सुकुम्बासीहरूको उठीवासदेखि लिएर होइन हरेक खालको कुराहरू होइन चाहिँ सुकुम्बासी उठीवासदेखि लिएर विभिन्न खालका साम्प्रदायिक हिंसाहरूदेखि लिएर अहिले यतिखेर नागरिकहरूको के अरे चाहिँ चुल्हा बलिरहेको अवस्था छैन होइन, ग्यासको हाहाकार छ। त्यसरी के अरे चाहिँ यो एक खालको चाहिँ बिचौलियाहरूसँग होइन त्यो जुन चाहिँ के अरे चाहिँ कालाबजारीहरूसँगको साँठगाँठमा मिलेमतोमा ग्यास लुकाइएको छ होइन। यी सबै कुराहरू हेर्दाखेरि होइन यो बालेन सरकार के अरे चाहिँ पूर्ण रूपमा चाहिँ के अरे असफल मात्रै होइन, चाहिँ पूर्ण असफल भएको देखिन्छ होइन। बेतिथीको अन्त्य गर्ने, भ्रष्टाचारीहरूलाई के अरे चाहिँ कारवाही गर्नको निमित्त होइन चाहिँ अब संविधानले दिएन भन्छ, बिचरा गुवा गुवा हुन्छ। प्रष्ट दुई तिहाई मत के अरे चाहिँ प्राप्त गरेको सरकार यसरी रोएर के अरे चाहिँ बसिराख्नुको कुनै औचित्य देखिँदैन क्या। जतिखेर के अरे चाहिँ खड्गप्रसाद ओली रमेश लेखकहरूलाई चाहिँ के अरे चाहिँ खोरमा हालिसके पश्चात चाहिँ त्यतिखेर के अरे चाहिँ त्यो डिस्टर्ब गर्ने कानुनहरूको होइन संशोधन या पुनर्लेखन गरेर भए पनि तिनीहरूले आजीवन कारावास हालिदिएको भए यतिखेर एक खालको अलिकति आम नागरिकमा केही न केही आशा पलाउने, त्यो पनि गर्न सकेन है। भनेको चाहिँ शेरबहादुरहरू अहिले फेरि पुनः के अरे चाहिँ स्वदेश फर्किएर के अरे चाहिँ अहिले चाहिँ डुक्रिरहेको अवस्था छ भने अब यो सरकारसँग के आशा अपेक्षा गर्ने? यो बालेन सरकारले पनि तपाईँको केही पनि गर्नेवाला छैन। त्यसो भएको कारणले गर्दा समग्र चाहिँ विशेष गरेर मूलवासी नागरिकहरूलाई चाहिँ म अब त के त भने विशेष गरेर तपाईँ हामी चाहिँ रवि बालेन समर्थक के अरे चाहिँ हाम्रो मूलवासीको जुन चाहिँ के अरे नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। अबको अप्सन भनेको चाहिँ बिना विकल्प तपाईँको चाहिँ अब चाहिँ मङ्गोलिजम बाहेक अर्को विकल्प छैन। सम्पूर्ण के अरे नागरिकहरूलाई चाहिँ अब मङ्गोलिजममा जोडिएर अगाडि बढ्नको निमित्त म हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। हस्, के अरे चाहिँ अभिवादन, के अरे चाहिँ जय मङ्गोल सम्पूर्ण के अरे चाहिँ मित्रहरूलाई।